पेपरमा डिभोर्स गरे, बसोबाससँगै छ, एउटै बिस्तरामा सुताइ छ,
डिभोर्स चाहिँ नक्कली हुन्छ, नक्कली डिभोर्स।
तमाम हुन्छ, तमाम छन् यस्ता नक्कली डिभोर्सहरू।
फेरि सहकारी ठगहरू प्रायको डिभोर्सै भएको छ अरे।
धनराज गुरुङजी रातो पासपोर्ट काण्डमा फसिया मान्छे होइन।
अनि
आर्थिक इनामिना गरेर आर्जन गरेको सम्पत्ति श्रीमतीको नाममा।
सहकारीको विषय धेरै ढङ्गले पेचिलो बन्यो। केही समय अगाडि रविका रवि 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 भन्ने एक खालको थियो। फेरि रविलाई नै संसदीय छानबिन समिति बनाएर कारवाही गर्नुपर्छ या छानबिन गर्नुपर्छ भनेर उग्र नाराबाजी गर्ने संसदमा धनराज गुरुङ पनि थिए। तीमध्येका गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, अक्रम बक्रम मध्येको एक दिन त केपी ओलीलाई नै कुटौँला झैँ गरेर नारा जुलुस पनि गरेका थिए। त्यो दृश्य पनि हजुरले याद गर्नुभयो होला धनराज गुरुङको। फेरि एकाएक धनराज गुरुङ मुछे, फेरि उनकी श्रीमतीको कुरा आइरहेको छ, डिभोर्स नक्कली भयो भन्ने कुरा आइरहेको छ। यस्तो के हो सर यो? यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
दुर्भाग्यपूर्ण हो। सत्ता सञ्चालक अब अघि हामी जो मेरो जीवनीसँग जोडेर तपाईँले धेरै कुराहरू लिने क्रममा मैले परिवर्तन कसरी आयो भन्ने कुराको उदाहरण त राखेँ नि मैले।
हो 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 हो।
त त्यो परिवर्तन किन आयो भन्ने बारेमा राजनीतिक दलका नेताहरू गम्भीर बन्न सकेनन्। कसको लागि आयो यो परिवर्तन? यो परिवर्तन नेताहरूले आफूहरूको निम्ति, आफ्ना परिवारहरूको निम्ति मात्रै ल्याएको हो। यो रूपमा उहाँहरूले मनोरञ्जन गर्न थाल्नुभयो यो परिवर्तनमा। त्यसकारण जनताको निम्ति परिवर्तन आयो कि आएन, यो निकै गम्भीर विषय हो। जनताको निम्ति परिवर्तन आएको जस्तो देखिएन।
हो, त्यही त यो धनराज गुरुङको प्रकरण जे आइरहेको छ यसलाई अलिकति अलि मिहिन ढङ्गले हेर्न पाउनु भएको छ हजुरले?
र मैले हेरेको छु, नहेर्ने कुरो भएन।
कसरी यो के हो त यो विषय चाहिँ उसले
अब तपाईँले ख्याल गर्नु भएको छैन, धनराजजीले केपी ओलीजीलाई अघि तपाईँले भन्नुभयो कुट्न खोजेको जस्तो दृश्य देखिँदै गर्दा सभामुखजीको प्रस्तुति कस्तो थियो नि त्यो बेला, कतिको आत्तिनु भएको थियो उहाँ।
हो
अहिले पनि खोजेर तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। धनराज गुरुङले केपी ओलीलाई कुटौला जस्तो गर्नुभएको थियो, त्यो बेला सभामुख निकै आत्तिनु भएको उहाँको आवाजले पुष्टि गर्छ। त्यो अवस्था विकसित भएको थियो। तर अहिले तिनै धनराज गुरुङको पार्टी अथवा तिनै धनराज गुरुङलाई संरक्षण गर्नेमा केपी ओली पुग्नु भएको छ। हिजो यिनै केपी ओली रवि लामिछानेलाई संरक्षण गर्न खोज्नुहुन्थ्यो। धनराज गुरुङहरूले रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा गराउन चाहन्थे, जेलै पठाउन चाहन्थे। केपी ओली संरक्षण गर्न खोज्नुहुन्थ्यो। आज केपी ओली रवि लामिछानेलाई घेराबन्दीमा पार्दै जेलमा हाल्ने योजना तानाबाना बुन्दै हुनुहुन्छ र धनराज गुरुङलाई संरक्षण गर्दै हुनुहुन्छ। यो दुर्भाग्यपूर्ण परिणति हो कि हाम्रो निम्ति? कसको निम्ति परिवर्तन ल्यायौँ हामीले?
हो सर, जस्तो यहाँनिर
कसको निम्ति? एकछिनमा आउँछु। कसको निम्ति पञ्चायती व्यवस्था ढल्यो? पञ्चायती व्यवस्था ढल्नु भनेको निरङ्कुशतावाद ढलेको हो कि होइन? पञ्चायती व्यवस्था ढल्नु भनेको सामन्तवाद ढलेको हो कि होइन? यहीँनिर म मदन भण्डारीलाई सम्झना गर्छु फेरि। अब मदन भण्डारीले के भन्नुभएको थियो? राजा ढल्नु, राजसंस्था ढल्नु, राजा रहनु, राजसंस्था रहनु वा नरहनु कुनै फरक छैन। मुख्य विषय हो देशबाट सामन्तवाद ढल्यो कि ढलेन, देशबाट निरङ्कुशतावाद ढल्यो कि ढलेन। यो मदन भण्डारीको शब्दलाई अहिलेका प्रधानमन्त्री केपी ओली शर्माले सुन्ने कि नसुन्ने, त्यसतर्फ ध्यानाकर्षण दिने कि नदिने? जनताको चाहना के छ? जनता किन लुटिएका छन् गाउँ गाउँमा? के देशको सबैभन्दा ठुलो समस्या रवि लामिछाने हो? संसदको सबैभन्दा ठुलो समस्या इन्दिरा राणा हो?
हो, अब यहाँ प्रश्न के उठ्यो भने हिजो रवि लामिछानेले नैतिकताका आधारमा पदमा बस्न मिल्दैन यसो उसो झन्डै 2 महिनासम्म संसद अवरोध गरेर संसदीय छानबिन समिति बनाउन माग गरेको नेपाली काङ्ग्रेसले आज धनराज गुरुङमाथि प्रश्न उठ्दाखेरि कुन पोजिसन लिन्छ भन्ने प्रश्न त उठ्यो नि। स्वर त मलिनो छ काङ्ग्रेसका नेताहरूको, हिजो डुक्रिने गगन थापाहरूको आवाज कहाँ गयो आज भन्ने प्रश्न त उठ्यो नि त।
होइन, नेपाली काङ्ग्रेस, होइन,
के भन्छन् गगन थापा, विश्वप्रकाश शर्माहरू आज?
नेपाली काङ्ग्रेसका नेताहरूबाट हामीले नैतिकताको आशा गर्नु हुँदैन। त्यो म आशा गर्दैन। सुरुका दिनहरूमा गरियो, जसरी मैले अघि मेरै बारेमा कुरा गर्दा योगप्रसाद उपाध्यायजीको चर्चा गरेँ मैले, त्यो बेला आशा गरिन्थ्यो।
नेपाली काङ्ग्रेसका नेताहरूबाट पनि। तर जसै 47 सालदेखि नेपाली काङ्ग्रेसको नेतृत्वमा लगभग 58 सालसम्म, 47देखि 58सम्म लगभग कति भयो तपाईँको 11 वर्ष त भयो। 10-11 वर्षको अन्तरालमा नेपाली काङ्ग्रेसकै नेतृत्वको वरिपरि छ नेपाल। त्यो बिचमा नेपाली काङ्ग्रेसले नेपाललाई कहाँ पुर्यायो त्यो त देखेका छौँ हामीले। नेपाली काङ्ग्रेसको सहयात्री दलको रूपमा नेकपा एमाले पनि अगाडि बढ्यो। त्यो 11-12 वर्ष बिचको जो विकृति, विसङ्गति र व्यथिति हो, देशमा स्थापित उद्योग कल कारखानाहरू कौडीको मूल्यमा बिक्री गर्ने, जति कल कारखानाहरूले ओगटेका जग्गा जमिन छन् ती व्यापारीहरूको कब्जामा पुर्याउने, व्यापारीहरूलाई पोस्ने, ती व्यापारीहरूलाई पोसे बापतमा नेताहरूले शुभलाभ प्राप्त गर्ने अनि नेताहरूले त्यसैबाट ठुला ठुला महलहरू बनाउने, चिल्ला चिल्ला गाडीहरू खरिद गर्ने, सम्पत्तिको बन्दोबस्त गर्ने, आफ्ना सन्तानलाई सातौँ पुस्तासम्म पनि पुग्ने गरिकन बन्दोबस्ती गर्ने, तर देशका युवाहरूलाई बेरोजगार बनाएर वैदेशिक रोजगारीमा जान बाध्य गराउने। यही परिस्थितिले विकास गरेको होइन जनयुद्ध।
जस्तो यहाँनिर आउँदाखेरि सहकारीमा मितेरी होला सायद, सहकारीमा 15 करोड अपचलन भएको भन्ने कुरा छ र त्यसमा चाहिँ तत्कालीन त्यो सहकारीको प्रबन्धकको हैसियतमा धनराज गुरुङ कि तत्कालीन श्रीमती ज्योति गुरुङ हुनुहुँदो रहेछ। धनराज सरको कुरा के छ भने अपचलन गरेको ज्योति गुरुङले हो भने त उसको मामिला हो, मैले त कति 76 सालमै सम्बन्ध विच्छेद गरिसकेँ, त्योभन्दा यता हाम्रो केही कारोबारै छैन, उनीसँग मेरो कुनै सम्बन्ध नै छैन। अनि ज्योति गुरुङले गरेको अपचलनमा धनराज गुरुङ कसरी मुछिन्छ, मैले त सम्बन्ध विच्छेद गरिसकेँ नि भन्ने तर्क उहाँ छ। कानुनले उहाँहरू अहिले सम्बन्धमा हुनुहुन्न, वैवाहिक सम्बन्धमा टुटिसकेको छ। अनि धनराज गुरुङलाई जोड्न मिल्छ कि मिल्दैन यो कुरामा?
अनि यस्ता यो तपाईँको सहकारी पारपा चुके भनेर चर्चा आइरहन्छ नि आजभोलि।
अहिले सहकारी डिभोर्स
यस्ता खालका डिभोर्सहरू धेरै नेताहरूका बाहिर आउनेवाला छन्। हेर्नुहोस्, यो
भनेको डिभोर्स चाहिँ नक्कली हुन्छ, नक्कली डिभोर्स।
तमाम हुन्छ, तमाम छन् यस्ता नक्कली डिभोर्सहरू।
फेरि सहकारी ठगहरू प्रायको डिभोर्सै भएको छ अरे।
होइन,
यो अहिले अनुसन्धानबाट देखिएको पनि धेरै सहकारी ठगहरूको डिभोर्स भएको छ अरे।
नक्कली डिभोर्सीहरू धेरै छन्। यो धनराज गुरुङजीको सन्दर्भमा पनि यदि राम्रोसँग छानबिन गर्ने हो भने उहाँको पनि स्पष्ट हुन जाला पक्कै पनि। यो नक्कली डिभोर्स नै हुनुपर्छ।
किन गर्छन् यसरी नक्कली डिभोर्स चाहिँ? के भनेको पैसा ठग्ने अनि
अब यस्तै अपराधजन्य गतिविधि गर्नको लागि धनराज गुरुङजी रातो पासपोर्ट काण्डमा फसिया मान्छे होइन, उहाँ कति स्वच्छ छविको मान्छे हुनुहुन्छ भन्ने कुरो त्यसैबाट उदाहरण लिन सकिन्छ। उहाँ जनजातिबाट विकसित भएको नेता हुनुहुन्छ, त्यस आधारमा उहाँ अलिकति जनपक्षीय पनि हुनुपर्ने हो, हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो।
होइन नक्कली चाहिँ के के हो? कहिले नक्कली भुटानी शरणार्थी आउँछ काङ्ग्रेसबाटै, नेतृत्व काङ्ग्रेसले गर्छ। अब त नक्कली डिभोर्स, नक्कली भुटानी शरणार्थी जस्तै अब नक्कली डिभोर्स नयाँ नयाँ पो टर्मिनोलोजी आइरहेछ त अहिले मार्केटमा, नक्कली डिभोर्स।
किन काङ्ग्रेस देशमा स्थापित, हाम्रो देशमा स्थापित भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती सबै भ्रष्टाचारका काण्डहरूमा सूत्रपात नै नेपाली काङ्ग्रेसबाट भएको छ। तपाईँको शाही नेपाल वायु सेवा निगमलाई कङ्गाल बनाउने कसले हो? नेपाली काङ्ग्रेसले बनाएको। हेर्नुहोस्, धमिजा काण्ड हुँदै लाउडा काण्ड, चेजियर काण्ड, अन्तिममा गएर व्हाइट बडी विमान खरिद काण्डले सिद्ध्यायो। अहिले त्यो टाटपल्टीको अवस्थामा छ, त्यो निजीकरणको बाटोतिर अगाडि बढाउन यिनीहरूले चाहेका छन्। कुनै पनि कम्पनीलाई टाटपल्टिने अवस्थामा पुर्याउने अनि निजीकरणतर्फ लैजाने यो गतिविधिहरू अब दुग्ध विकास संस्थानको अहिले त्यही हालत गराइराखेका छन्। तपाईँ आयल निगम पनि त्यतैतिर टार्गेटमा छ। विद्युत प्राधिकरणमा पनि यो जो किचलो सुरु भइरहेछ तपाईँको प्रधानमन्त्री र कुलमान घिसिङको बिचको, यो किचलोको पनि गन्तव्य त्यतै हो। हेर्नुहोस्, विद्युत प्राधिकरणले महसुल उठाउनु पर्ने महसुल 22 अर्ब रुपियाँ त्यो उठाउन नदिने जो प्रपञ्च सत्ता पक्षबाट रचिएको छ, यसले पनि त्यही प्रश्न गरिराखेको छ। हेर्नुहोस्, त्यसले गर्दा धनराज गुरुङको सन्दर्भ एउटा पात्र धनराज गुरुङसँग मात्रै जोडिँदैन कि यो समग्रमा सहकारी क्षेत्रमा विकसित भएका जति पनि समस्याहरू छन् यी समस्याहरूलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने?
होइन, कुरा त हिजो ठुलो ठुलो स्वर गर्नेकै विषय आए पछाडि न अलिकति पेचिलो भयो त।
होइन, पेचिलो
हिजो अरूकालाई सहकारी ठग भनेर बोल्ने त यिनै धनराज गुरुङहरू हो नि त, तोकेरै ठग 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 भनेका थिए नि त हिजो धनराज गुरुङहरूले त रवि लामिछानेलाई।
निश्चित निश्चित
अहिले आफूतिर पनि आयो नि आएन त प्रश्न। अर्कालाई चोर औँला देखाउँदा चारवटा औँलाले त आफूलाई देखाउँदो रहेछ।
हो। एकातिर रवि लामिछाने विरुद्ध सहकारी ठग प्रमाणित गर्ने कुनै आधार प्रमाण छैन, देखिएन। तपाईँको सहकारीमा रवि लामिछानेले रकम पाऊँ भनेको, रकम बुझिलिएको कतै प्रमाण त भेटिएन, कतै कहाँ भेटियो?
भेटियो भेटियो नि, उहाँको नाममा रकम गएको छ, रवि लामिछानेको नाममा त करोडौँ रुपियाँ लगानी भएको छ नि।
बिना दस्तखत तपाईँको नाममा गयो भने के गर्नुहुन्छ? बिना दस्तखत मेरो नाममा आयो भने के गर्नुहुन्छ तपाईँ? मेरो नाममा कुनै सहकारीले रकम निकासा गर्यो, मेरो दस्तखत चाहिन्न त्यहाँ, त्यस्तो पनि रकम निकासा हुन्छ। अनि सूर्यदर्शनबाट लिँदा रवि लामिछाने पोखरा, अनि के अरे सुप्रिम सहकारीबाट लिँदा रवि लामिछाने बुटोल, काठमाडौँको कुनै सहकारीबाट निकासा हुन्छ रवि लामिछाने काठमाडौँ। कतिवटा छन् रवि लामिछानेका ठेगाना? यस्तो तरिकाको हुन्छ। अर्को कुरो सर्वोच्च अदालतले ठहर गर्न सकेन नि त। सर्वोच्च अदालतले पनि रवि लामिछानेले सहकारीबाट रकम अपचलन गरेको हो भन्ने कुरो प्रमाणित गर्न त सकेन।
त्यसो भए अनि ज्योति गुरुङले अपचलन गरेको हिस्सेदारी चाहिँ धनराज गुरुङले बोक्नुपर्ने, खुद रवि लामिछानेको नाममा रकम आएको छ त्यसको जिम्मेवारी रवि लामिछानेले चाहिँ बोक्नु नपर्ने। एउटै कुरामा दुईवटा दृष्टिकोण किन यहाँनिर?
होइन, मेरो आशय बुझ्नु भएन तपाईँले। रवि लामिछानेको नाममा आयो, रवि लामिछानेको दस्तखत छ कि छैन त्यहाँ? रकम निकासा शेरबहादुर देउवाको नाममा रकम निकासा होला। शेरबहादुर देउवाले कुनै सहकारीमा निवेदनै नगरेर अथवा केपी ओलीकै नाममा भन्नुहोस्, निवेदनै नगरेर, निवेदन प्राप्त गरेको दस्तखतै नभएर, केवाइसी फारम भर्दै नभरेर शेरबहादुर देउवाको नाममा 2 करोड, केपी ओलीको नाममा 2 करोड, माधव नेपालको नाममा 2 करोड, प्रचण्डको नाममा, पुष्पकमल दाहालको नाममा 2 करोड भनेर कुनै सहकारीले आफ्नो विवरण बनायो। 452 जनाको यस्तै विवरण बनाएछ नि त जीबी गुरुङ, जीबी राईले। कसैको पनि दस्तखत छैन त्यहाँ, किन भन्नुहोस् तपाईँले?
भनेको रविको चाहिँ दोष छैन सहकारी ठगीमा, धनराज गुरुङको चाहिँ दोष छ भन्न खोज्नु भएको हो हजुरले?
धनराज गुरुङको जो श्रीमतीसँग जोडिएको कुरो चर्चा आयो, धनराज गुरुङजीले श्रीमतीसँग डिभोर्स गरेको भन्ने कुरो दाबी गरिरहनु भएको छ। डिभोर्स गरिसकेपछिका यी क्रियाकलाप हुन् भन्ने कुरो गरिराख्नु भएको छ। बाहिर कुरो के पनि आइरहेछ भने धनराज गुरुङजी र उहाँको ज्योति गुरुङ अहिले पनि सँगै बस्नुहुन्छ, यो डिभोर्स त नौटङ्की हो भन्ने कुरो पनि आइराखेको छ।
होइन, कागजमा डिभोर्सदेखि नि व्यवहारमा सँगै बस्ने पनि कारोबार भइरहेको हुनसक्छ।
व्यवहारमा श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ, 10 वर्षको बच्चै छ भन्ने कुरो स्वयं धनराजजीले संसदमा उभिएर बोल्नु भएको छ। त्यो बच्चालाई मैले, छोरालाई मैले पालिरहेको छु भनेर भनिराख्नु भएको छ। वास्तविकता के हो भन्ने कुरो ल्याउनु पर्यो,
जस्तो उहाँले चाहिँ डिभोर्स गरिसकेपछि उनीसँग कुनै सम्बन्ध नभएको भन्नुहुन्छ, तर डिभोर्स गरेको मितिभन्दा पछि पनि पारिवारिक कार्यक्रमहरूमा सँगै देखिएको भेटिएको भन्ने कुरा पनि आइरहेको छ।
आइरहेछ। त्यसै कारण त म भन्दैछु त, श्रीमतीको नामबाट काम गराएर श्रीमानहरू चोखिने। अब तपाईँको एकजना हाम्रो बालकृष्ण खाँडजी हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले दोस्रो श्रीमती बिहा गर्नुभयो नि त। मन्जु खाँड त दोस्रो हुनुहुन्छ नि त, थाहा छ नि तपाईँलाई। कसैको गोठै उठाउनु भयो उहाँले,
गोठे
बच्चाहरू सहित स्याहार्नु भयो उहाँले। त ती मन्जु खाँड समावेशी कोटाबाट समानुपातिकमा आउनुभयो।
न्यायाधीशै अन्यायमा परेको केस हो रे यो भन्छन्
हो हो। अब अर्को तपाईँको अहिले के हाम्रो परराष्ट्र मन्त्रीजी,
आर्जु राणा।
परराष्ट्र मन्त्री आरजु राणाले गरेका कुनै पनि क्रियाकलापहरूको जिम्मेवार शेरबहादुर देउवा हुने कि नहुने? डिभोर्स भए पनि नभए पनि हुँदैन नि त। आरजुले गरेको अपराधको सजाय त आरजुले भोग्ने हो
त्यही त, ज्योति गुरुङले गरेको अपराधको पनि त ज्योति गुरुङले भोग्ने हो नि, अनि धनराज गुरुङले किन भोग्ने त?
निश्चित रूपमा। अब जोडिन्छ कि जोडिन्न भन्ने कुरा हेरौँ न, छानबिन गरौँ न।
छानबिन त धनराज गुरुङमाथि पनि गर्नु पर्यो।
छानबिन त गर्नु पर्यो, छानबिन त गर्नु पर्यो पक्कै पनि।
कुम्भराज राई भन्ने मान्छेले बयान दिएका छन्, यी दुईजना मिलेर मलाई डुबाए भन्ने कुम्भराजको कुरा छ फेरि, त्यो 82 वर्षको बुढा रहेछन्
अब जीबी राईले पक्नुहोस् अब म आएँ, यिनी श्रीमान श्रीमतीका कुरा एकातिर राखौँ है त।
लाउरे।
अहिले जीबी राई र रवि लामिछाने के हुन् त?
पार्टनर हुन्,
एउटै परिवारका सदस्य त होइनन्।
बिजनेस पार्टनर हुन् उनीहरू।
म भन्दैछु बिजनेस पार्टनर पनि कहाँ देखिएको छ र तपाईँको?
बिजनेस पार्टनर त कागजमै छ नि, 15% सहकारीका होइन, टेलिभिजनका बिजनेस पार्टनर हुन् उनीहरू।
सहकारीका पार्टनर हुन्, सहकारीका पार्टनर हुन्।
गोर्खा मिडिया नेटवर्कका 15% सेयर रवि लामिछानेको थियो, 85% जीबी राईको थियो।
कहाँबाट पार्टनर हुन्? 15% त उनले म्यानेजिङ डाइरेक्टरमा जागिर खान आउँछौ भने तिमीलाई 15% सेयर पनि दिन्छु भनेर तलब बापतको आकर्षक तलब हो त्यो।
तलब बापत होइन, 15% सेयर अनि महिनामा 5 लाख त तलब।
स्वेट सेयर, पारिश्रमिक। सुन्नुहोस् न, त्यो पारिश्रमिक सेयर हो के, त्यो स्वेट सेयर भन्छ त्यसलाई, पसिनाको सेयर, पसिनाको हिस्सा नेपालीमा भन्नुपर्दा स्वेट सेयर
नेपालमा त स्वेट सेयरको कानुनी प्रबन्ध नै छैन।
हो। छैन, उनले त्यो भन्दा छैन, नभए पनि आयो नि त, पारिश्रमिक बापतमा सेयर पायो उसले।
हजुर आफै अधिवक्ता हुनुहुन्छ।
कुनै पनि कम्पनीमा तपाईँ जागिर खान जानुहोस्, तपाईँले उच्च पदीय हैसियतमा काम गर्ने जिम्मेवारीका साथ रवि लामिछाने जतिको चर्चित पात्र न्युज 24मा ख्याति कमाएको थियो, नेपाल टेलिभिजनमा ख्याति कमाएको थियो, देशको एउटा हिरो जस्तो पत्रकारितामै एउटा नमुना पत्रकारको रूपमा आफूलाई विकसित गराएको थियो नि त, यो त इमेज बनाएको थियो। त्यस्तो इमेज बनाएको पत्रकारलाई जीबी राईले आफूले सञ्चालन गर्न लागेको मिडियामा पत्रकारकै रूपमा ल्याउनलाई के गर्ने त? 5 लाख रुपियाँ, 10 लाख रुपियाँ जति तलब पारिश्रमिक माग्छ रवि लामिछानेले दिने। त्यो मात्रै होइन, उसलाई अझ आकर्षक तिमीलाई सेयर पनि दिन्छु भनेर आश्वासन दिएपछि, त्यो प्रलोभन देखाएपछि रवि लामिछाने आकर्षित हुन्छ। जिम्मेवारी के के त भनेपछि उत्पादन गर कार्यक्रम, प्रसारण गर कार्यक्रम, एडमिनिस्ट्रेसन सम्हाल, मिडिया सबै तिम्रो जिम्मा।
तर कुरा त अलि फरक पर्यो नि हजुरले गरेको र बाहिर चर्चामा आएको। यहाँ त जीबीले चाहिँ अफर गरेर रविलाई ल्यायो भन्नुहुन्छ, रविले चाहिँ एकदम स्किम दिएर टेलिभिजन चलाउँछु, हजुर लगानी गर्नुहोस्, म यति वर्षमा यति बनाइदिन्छु, सबैलाई सुकाइदिन्छु, यति कमाइदिन्छु, यति उठाइदिन्छु, यहाँ गरिदिन्छु, तपाईँलाई कसैले प्रहार गर्यो भने पहिलो तरबार चाहिँ मेरो घाँटी थापिदिन्छु, यति वर्षसम्म छोड्दिनँ भनेर प्रलोभन दिएर एकदमै गुलिया कुरा गरेर अरबौँ रुपियाँ चाहिँ जीबीको खन्याउन लायो। खासमा चाहिँ जीबी चाहिँ रवि पीडित हो भन्छन् नि त बाहिर बजारमा त।
अब त्यो त प्रमाणित हुनु पर्यो नि त त्यो कुरा। अब यो यस्ता कुरा जीबी राईले अब
जीबीले चाहिँ रविलाई होइन, रविले जीबी फसायो भन्छन् क्या।
जीबी राईले भनेर मात्रै त भएन। अब रवि लामिछाने र जीबी राईको बिचमा गोर्खा मिडिया प्रालीमा रकम ल्याउनको लागि, रकम प्राप्त गर्नको निम्ति सहकारीबाट रकम निकासा गर्ने भनेर कतै सञ्चालक समितिको मिटिङ बसेर रवि लामिछानेलाई पनि त्यो मिटिङमा दस्तखत गराउने चलाकी यदि जीबी राईले देखाएका छन् भने त्यहाँनिर रवि लामिछाने फस्न सक्ने सम्भावना हुनसक्छ, फसेको सम्भावना हुनसक्छ। त्यो एउटा सम्भावना हो। अर्को त के होला र तपाईँको गोर्खा मिडिया प्रालीमा रवि लामिछाने जागिरे हो। जागिरेको हैसियतबाट गोर्खा मिडिया प्रालीमा आएको आर्थिक स्रोत जो हो त्यो आर्थिक स्रोत जुटाउने सवालमा रवि लामिछानेको कुनै भूमिका रह्यो कि रहेन, अथवा सहकारीको रकम अपचलन भयो भन्ने जो आरोप छ त्यो अपचलन गराउने अथवा गोर्खा मिडिया प्रालीमा सहकारीको रकम ल्याउने काममा रवि लामिछानेको संलग्नता पुष्टि हुन्छ कि हुन्न कतैबाट? यदि हुन्छ भने रवि लामिछानेले
जे होस् अहिले यो सन्दर्भ एउटा भयो, खालि धनराजको के एउटा केस भयो, अरूको पनि हेर्दाखेरि ठगी गर्ने अनि श्रीमतीको नाममा रकम राखेर उसँग नक्कली डिभोर्स गर्ने चाहिँ प्रकोपकै रूपमा देखिएको रहेछ। अब यो बिस्तारै थप नयाँ नयाँ कुराहरू खुलासा हुँदै जाला धेरै।
तमाम छन् तपाईँको, तमाम छन्। मैले आफूले कतिपय कतिपय फिल्डमा मैले मेरा केही दुई चारजना साथीहरू पनि छन्, उनीहरूको नाम नलिउँ, चर्चित नाम गरेका साथीहरू छन्।
ए अस्ति इच्छाराजको कि कसको पनि त्यही कुरा आइरहेको थियो, अरूको पनि आइरहेको छ।
जो साथीहरूले केसम्म गरेका छन् भन्नुहुन्छ भने व्यवसायमा आफ्नो संलग्नता देखाएका छन्। व्यवसायबाट जो आर्थिक हिनामिना गरेका छन् त्यो हिनामिना गरेको पुष्टि हुन्छ। ती साथीहरूले हिनामिना गरेका छन्, जेल जीवन पनि भोगिसके उनीहरूले, तर हिनामिना गरेको रकम उनीहरूकै स्वामित्वबाट बाहिरिन नपाओस् भन्नको निम्ति श्रीमतीको नाममा सम्पत्ति जम्मा गरेका छन् फेरि।
तर श्रीमतीसँग डिभोर्स गरेका छन्। डिभोर्स श्रीमतीसँग एउटै बिस्तरामा सुतेको अवस्थामा प्रहरीले पक्राउ गरेको हामीसँग एउटा उदाहरणै छ।
ए, कागजमा डिभोर्स, व्यवहारमा सँगै,
एउटै बिस्तरामा सुतेको बेला प्रहरीले पक्राउ गरेको हो। अब यो साङ्केतिक रूपमा तपाईँलाई भन्छु म, काठमाडौँको चोभारमा प्रहरीले पक्राउ गरेको थियो, काठमाडौँ प्रहरीले।
ए
2 वर्ष अगाडिको कुरा हो, धेरै वर्ष भए पनि छैन, 2-3 वर्ष भयो होला। उनले 3 वर्ष जेल जीवन बिताएर बाहिर निस्किसके ती साथी, तिनको नाम नलिउँ अहिले मैले।
भनेपछि नक्कली डिभोर्सको चाहिँ चलन पहिलादेखि नै रहेछ, यो नयाँ पनि भएन।
अनि अर्को एकजना पनि छ त्यस्तै पात्र, अर्को एकजना पनि त्यस्तै पात्र छ जसले पनि अरू 4 वर्ष जेल जीवन बिताएर ऊ पनि जेलबाट बाहिर आइसकेको छ, तर कम्पनी धराशायी बनाएछन् तिनीहरूले।
ए भनेको नक्कली डिभोर्सको त एउटा श्रृङ्खला नै रहेछ।
यस्ता घटनाहरू हुन्छन्,
अलि गम्भीर रूपमा हेर्ने हो भने, अनुसन्धान गर्ने हो भने त्यो जस धनराज गुरुङमाथि पनि गम्भीर छानबिन हुन पर्यो, अनुसन्धान हुन पर्यो।
श्रृङ्खला हुन्छ, श्रृङ्खला हुन्छ। श्रीमतीको सुन्नुहोस् न, श्रीमतीको नाममा कारोबार देखाए यहाँ त धनराज गुरुङले। योभन्दा फरक पाटो त के छ भने श्रीमानकै नाममा कारोबार छ, तर कारोबार गरेको ठाउँमा आर्थिक हिनामिना भएको छ, जस्तो सहकारीको आर्थिक हिनामिना गरे नि त यहाँ, होइन भयो नि, त्यसै गरिकन आर्थिक हिनामिना भएको छ। त त्यो आर्थिक हिनामिना गरेर आर्जन गरेको सम्पत्ति श्रीमतीको नाममा भौतिक सम्पत्ति जोडे अथवा ब्याङ्क खाता जे जे गरे, श्रीमतीसँग डिभोर्स गरेर बसे,
डिभोर्स गरे सँगै बसे,
पेपरमा डिभोर्स गरे, बसोबाससँगै छ, एउटै बिस्तरामा सुताइ छ, एउटै भान्सामा खानपिन छ। यो गतिविधि धेरै धेरै प्रचलनमा छ। यो अझ अदालतमा जाने हो भने अदालतबाट यस्ता घटनाहरू धेरै सार्वजनिक हुन आउँछन्,
जस मान्छेले योसम्म पनि गर्दो रहेछ, एउटा आफ्नो सम्बन्धलाई नै दाउमा राखेर कागजमा डिभोर्स देखाएर कानुनको दुरुपयोग गरेर पनि आफ्नो स्वार्थ सिद्धि मान्छेले गर्दो रहेछ भन्ने सम्मको एउटा निच उदाहरण हामीसँग बग्रेल्ती छ।
गर्छन् गर्छन् छ मजाले।
हजुर।